नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पूजा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। नेपाली कांग्रेसको विशेष महाधिवेशन काठमाडौँमा सुरु। 62% प्रतिनिधिले गरे हस्ताक्षर। कांग्रेस लास र दासको पार्टी नभएको नेताहरूको अभिव्यक्ति। आज राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती विविध कार्यक्रम साथ मनाइयो। एकता दिवसको अवसर पारेर जसपा र लोसपा बीच एकीकरण। थारू र मगर बस्तीमा बढ्यो माघे संक्रान्तिको रौनक। कतै महोत्सव कतै झाँकी, आफ्नो संस्कार र संस्कृति बचाउने अभियान जारी। अमेरिकाद्वारा सिरियामा इस्लामिक स्टेट विरुद्ध आक्रमण सुरु। अमेरिकी सेनामाथि आक्रमण भएको बदलामा हक I strike थालिएको दावी। र बुटवलमा सातौं रनिङ सिल प्रतियोगिता जारी। प्रतियोगितामा भाग लिने विद्यार्थीका कारण एन्फा टेक्निकल सेन्टरमा रौनक।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसको विशेष महाधिवेशन काठमाडौँमा सुरु भएको छ। विशेष महाधिवेशन कस्तो रह्यो, एक रिपोर्ट।
नेपाली कंग्रेसको विशेष महाधिवेशन भव्यताका साथ आइतबारदेखि काठमाडौँमा सुरु भएको छ, जहाँ पार्टीका 62% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर सहभागी भएका छन्। पार्टीका 54% महाधिवेशन प्रतिनिधिहरूको माग अनुसार महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले यसको आह्वान गर्नुभएको हो। सभापति सहित संस्थापन समूहका नेताहरूले यसलाई आलटाल गर्न खोजेपछि महामन्त्री द्वयले नै विशेष महाधिवेशनको आह्वान गर्नुभएको थियो। आइतबार विशेष महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै थापाले 62% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेको जानकारी दिनुभयो। महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर पार्टी विधानको धारा 17 को 2 बमोजिम विशेषको माग गरेका थिए। कंग्रेसमा देशभरबाट 4743 जना प्रतिनिधि रहेका छन्। महाधिवेशनमा सोमबार बन्द सत्र हुनेछ। बन्द सत्रले चाहेमा कंग्रेसले विधान फेर्न सक्नेछ, जसले नेतृत्व समेत फेर्न सक्नेछ। बुटवल टुडे टिभीका लागि राजनैतिक रिपोर्ट।
नेपाली कांग्रेसका नेता गगन कुमार थापाले कांग्रेस दास र लासको पार्टी नभएको बताउनु भएको छ। उहाँले कसैले रोक्दैमा कांग्रेस नरोकिने समेत बताउनुभयो। एक रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेस दास र लासको पार्टी नभएको बताउनु भएको छ। पार्टीको दोस्रो विशेष महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै महामन्त्री थापाले कांग्रेस जिउँदो मानिसहरूको पार्टी भएको बताउनु भएको हो। कांग्रेसमा नबोल भनेर कसैले भन्दै गर्दा बोल्न छाड्ने कोही पनि पार्टीमा नभएको थापाको भनाइ छ। कांग्रेस जिउँदो मान्छेहरूको पार्टी हो, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छाड्ने कोही छैन, हामी सबै बराबर छौँ, थापाले भन्नुभयो। कांग्रेस जिउँदो मानिसहरूको पार्टी हो, कांग्रेस नेता थापाले भन्नुभयो। जुन समाजले प्रश्न गर्न सक्दैन त्यसले उत्तर पनि पाउँदैन। जिउँदो कांग्रेसले बल्ल समाजको जिम्मेवारी पूरा गर्न सक्छ। कांग्रेसमा महाधिवेशन नै सबैभन्दा ठूलो भएको महामन्त्री थापाले बताउनुभयो। उहाँले महाधिवेशनले चाहेमा नेता, नीति र विधान बदल्न सक्ने दावी पनि गर्नुभयो। पार्टीको विशेष महाधिवेशनको नेतृत्व लोभ र लालच लिएर नगरेको पनि थापाको भनाइ थियो।
नेपाली कंग्रेसको बारेमा एउटा कुरा स्थापित गरेको छ, कांग्रेस दास र लासहरूको पार्टी होइन, कांग्रेस जिउँदो मानिसहरूको पार्टी हो। कांग्रेसमा प्रश्न मरेको छैन।
यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन। यहाँ हामी सबै बराबर छौँ, हामी सबै बराबर छौँ। यहाँ प्रश्नहरू छन्। जुन पार्टीभित्र प्रश्न मर्छ त्यो पार्टीले समाजमा प्रश्न गर्न सक्दैन। जसले प्रश्न गर्न सक्दैन त्यसले उत्तर पनि खोज्न सक्दैन, त्यसले समाधान पनि दिन सक्दैन। तपाईको यो प्रयासले काङ्ग्रेसलाई जिउँदो राखेको छ। जिउँदो काङ्ग्रेसले बल्ल समाजको आफ्नो जिम्मेवारी पूरा गर्न सक्छ।
थापाले सभापति शेरबहादुर देउवा लगायतका नेताहरूलाई गम्भीर भएर सोच्न आग्रह गर्नुभयो। उहाँले विशेष महाधिवेशनमा आएका प्रतिनिधिहरूलाई पनि आग्रह गर्दै भोलिको समय छ, ठण्डा दिमागले सोच्न आग्रह गर्नुभयो। पार्टीलाई ठिक ठाउँमा ल्याउनका लागि अहिले विशेष महाधिवेशनको आयोजना गरेको थापाले बताउनुभयो। उहाँले त्यसका लागि आफू हार्न पनि तयार रहेको बताउनुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले परिस्थिति अनुसार मनस्थिति बदल्न सुझाव दिनुभयो। एक रिपोर्ट।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सिंगो कंग्रेसको नेतृत्व गर्ने गरी अगाडि बढ्ने बताउनु भएको छ। आइतबार काठमाडौँको भिरकुटी मण्डपमा आयोजित विशेष महाधिवेशन उद्घाटनका क्रममा महामन्त्री थापाले विशेष महाधिवेशनका कारण पार्टी विभाजन नहुने भन्दै पार्टीलाई टुक्र्याएर नभई सिंगो पार्टीको नेतृत्व गर्ने गरी अगाडि बढ्ने बताउनु भएको छ। शर्माले विशेष महाधिवेशनको बन्द सत्रले लिने निर्णय नै पार्टीको आगामी दिनको बाटो हुने स्पष्ट पार्नु भएको छ। उहाँले विशेष महाधिवेशनले आवेगमा नभई विवेकमा देश र कंग्रेसलाई बदल्ने निर्णय लिने स्पष्ट पार्नु भएको छ। आगामी निर्वाचनमा रुख चिन्ह लिएर एक ढिक्का भएर मैदानमा उत्रने संकल्प समेत विशेष महाधिवेशनले लिने उहाँको भनाइ रहेको छ। शर्माले पुरानै ढंगले नयाँ यात्रा गर्न नसकिने भएकाले नयाँ परिस्थितिमा मनस्थिति र सोच समेत बदल्नु पर्नेमा जोड दिनुभयो। उहाँले विशेष महाधिवेशनले दुई पटक प्रधानमन्त्री बन्न नपाउने निर्णय गर्ने स्पष्ट पार्नुभयो।
नेपाली काङ्ग्रेसले विगतमा देशका लागि गरेका कैयौं कामहरूको फेरिस्त पनि हामी डकुमेन्टहरू मार्फत राखौँला। यदि तपाईहरुको दिल, तपाईहरुको मन कहीँ कतै कुनै मोडमा कुनै छेडमा हामीबाट या अरू कसैबाट पनि दुखेको छ भने हामी समस्त नेपाली आमा बुबा दिदीबहिनी दाजुभाइहरूको सामुन्ने क्षमा पनि माग्न चाहन्छौँ, विनम्रतापूर्वक आत्मालोचना पनि गर्न चाहन्छौँ र हामी संकल्प गर्न चाहन्छौँ कि हामी नेपाली काङ्ग्रेसलाई बदल्नेछौँ, हामी यो देशलाई बदल्नेछौँ। आमा बुबा दिदीबहिनी दाजुभाइ सबैले जान्नुहुन्छ, जो बदलिन सक्छ त्यसैले बदल्न पनि सक्छ। हामी बदलिन पनि सक्छौँ र हामी बदल्न पनि सक्छौँ। यो देशलाई समुन्नतिको उचाइमा लिएर जानका लागि हामी बदल्न सक्छौँ।
महामन्त्री शर्माले कंग्रेस मात्र नभएर कमजोर बनेको देशलाई बलियो बनाउने अभियानमा आफूहरू लागेको बताउनुभयो। बुटवल टुडे टिभीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
आज राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती विविध कार्यक्रमका साथ मनाइयो। कसरी मनाइयो पृथ्वी जयन्ती, एक रिपोर्ट।
पुस 27 गते पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस। एकता दिवस देशैभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। रूपन्देहीमा पनि दर्शन कल्याण ठकुरी समाज रूपन्देहीले नेपालको एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहप्रति सम्मान, श्रद्धा र स्मरण व्यक्त गर्ने उद्देश्यले एक कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रमको अवसरमा ठकुरी समाज रूपन्देहीले आफ्नै कार्यालयबाट र्याली निकालेको थियो। र्याली जानकीनगर, डाइभरटोल लगायतका विभिन्न स्थान परिक्रमा गर्दै पुनः समाजकै भवनमा आएर समापन गरिएको थियो। र्यालीमा रूपन्देही जिल्लाभर रहेका 14वटा इकाइ कार्यालयका पदाधिकारी, सदस्य तथा समाजसेवीहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि तिलोत्तमा नगरपालिका प्रमुख रामकृष्ण खाँडले पृथ्वीनारायण शाहको नेतृत्व, साहस र रणनीतिले नै नेपाललाई स्वतन्त्र र सार्वभौम राष्ट्रको रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। उहाँले राष्ट्रिय एकता, स्वाभिमान र पहिचान जोगाइराख्न सबै नेपालीले पृथ्वीनारायण शाहका आदर्शबाट प्रेरणा लिन आवश्यक रहेकोमा जोड दिनुभयो। दर्शन कल्याण ठकुरी समाज रूपन्देहीका अध्यक्ष मिना मल्ल सेन तथा पदाधिकारीहरूले नयाँ पुस्तालाई राष्ट्रप्रेमतर्फ अभिप्रेरित गर्ने उद्देश्यका साथ कार्यक्रम आयोजना गरिएको समेत बताउनुभयो। बुटवल टुडे टिभीका लागि तिलोत्तमाबाट शारदा शाहीको रिपोर्ट।
जसपा र लोसपा बीच एकता भएको छ, कस्तो रह्यो एकता? एक रिपोर्ट।
जनता समाजवादी पार्टी जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीच पार्टी एकीकरण भएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र लोसपा अध्यक्ष महन्त ठाकुरबीच आज एकीकरण सम्झौता भएको हो। एकीकरण पछि पार्टीको नाम जसपा नेपाल र चुनाव चिन्ह छाता रहनेछ। अब पार्टीको अध्यक्ष उपेन्द्र यादव र संरक्षकमा महन्त ठाकुर रहनुहुनेछ। सम्झौता पत्रमा जनता समाजवादी पार्टी नेपाल एकीकृत रूपमा सञ्चालन गर्न एक केन्द्रीय समन्वय समिति रहनेछ। केन्द्रीय समन्वय समिति 43 सदस्य रहनेछ भने 11 सदस्य सचिवालय गठन गर्नेछ। दुवै पार्टीमा रहेको केन्द्रीय समिति समायोजन नहुन्जेलसम्मका लागि केन्द्रीय समन्वय समिति पार्टीको संगठन परिचालन निर्देशन र निर्णायक समिति हुनेछ। जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल मातहतका सबै तह र निकायहरू, संगठनहरू, भातृ संगठनहरू, शुभेच्छुक संगठनहरू, विभागहरू, संयन्त्रहरू सबै जनता समाजवादी पार्टी नेपालको मातहतमा रही केन्द्रीय समन्वय समितिको निर्णय अनुसार कार्य गर्नेछन्। पार्टी संगठन र पार्टीप्रति आबद्ध संगठनहरूबीच समायोजन नहुन्जेलसम्म आफ्नो स्थान र कार्यक्षेत्रमा पार्टीको मातहत रही क्रियाशील रहनेछ। 2082 साल फागुन 21 गते हुने प्रतिनिधि सभाको उम्मेद्वारको लागि पेश गरिने मनोनयन पत्रमा समन्वयन समितिबाट हुने निर्णय अनुसार हस्ताक्षर महन्त ठाकुर र उपेन्द्र यादवले संयुक्त रूपमा गर्नुहुने कुरा उल्लेख गरिएको छ।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् थारू र मगर बस्तीमा बढ्यो माघे संक्रान्तिको रौनक, कतै महोत्सव कतै झाँकी, आफ्नो संस्कार र संस्कृति बचाउने अभियान जारी। अमेरिकाद्वारा सिरियामा इस्लामिक स्टेट विरुद्ध आक्रमण सुरु। अमेरिकी सेनामाथि आक्रमण भएको बदलामा हक I strike थालिएको दावी। र बुटवलमा सातौं रनिङ सिल प्रतियोगिता जारी। प्रतियोगितामा भाग लिने विद्यार्थीका कारण एन्फा टेक्निकल सेन्टरमा रौनक।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। माघे संक्रान्तिलाई लक्षित गरी बुटवलको रानीगञ्जमा माघी थारूको महोत्सव जारी छ। कस्तो छ महोत्सव? एक रिपोर्ट।
थारू समुदायको नयाँ वर्ष माघेको अवसरमा बुटवल उपमहानगरपालिका वडा नम्बर 17 रानीगञ्जमा आइतबार सांस्कृतिक कार्यक्रम आयोजना गरिएको छ। साथै थारू परम्परागत खानाका परिकारहरूको पनि प्रदर्शनी गरिएको छ। थारू समुदायको मौलिक कला, संस्कृति र परम्पराको संरक्षण गर्ने उद्देश्यले सांस्कृतिक कार्यक्रम आयोजना गरिएको आयोजकको भनाइरहेको छ। कार्यक्रममा मयूर नाच, जुम्रा नाच, झर्रा नाच लगायतका थारू समुदायका मौलिक नृत्यहरू प्रस्तुत गरिएको थियो। कार्यक्रम सुरु हुनु पूर्व थारू संस्कृति झल्कने वेशभूषा र परम्परा सहित र्याली समेत निकालिएको थियो। र्याली रानीगञ्जबाट मगरघाट, जयकुटी, कालिका पथ हुँदै होराइजन स्कुल पुगेर रंगशाला हुँदै पुनः रानीगञ्जमा पुगेको थियो। कार्यक्रममा चर्चित कलाकारहरूको प्रस्तुति समेत रहेको थियो। चर्चित कलाकारहरू अन्जु कुस्मे, रजिना चौधरी लगायतका कलाकारहरूको विशेष प्रस्तुति रहेको थियो। महोत्सवमा ढिकरी, घोघी, माछा, पतुसिनी जस्ता थारू समुदायका परम्परागत खानाका परिकारहरू पनि राखिएको थियो। थारू समाज बुटवलका अध्यक्ष ओमप्रकाश चौधरीले थारू कला, संस्कृति र पहिचान जोगाउन तथा नयाँ पुस्तालाई परम्पराबारे जानकारी गराउन कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। महोत्सव बुटवल उपमहानगरपालिकाको सहयोग तथा विभिन्न वडाहरूको सहकार्यमा सञ्चालन गरिएको हो। बुटवल टुडे।
दुई 2081 साल असारमा हराएको बस आइतबार भेटिएको छ। बसको थप खोजबिन गर्न अहिले प्रहरी जुटेको छ। एक रिपोर्ट।
तनहुँको आबु खैरनी गाउँपालिका 5 दोन्द्राङ बेसी स्थित त्रिशुली किनारमा बसको अवशेष भेटिएको छ। माछा मार्ने क्रममा जाल अड्किएपछि स्थानीयले खोतलेर हेर्दा बस जस्तो देखेपछि प्रहरीलाई खबर गरेका थिए। बालुवामा पुरिएको अवस्थामा बस देखिएपछि थोरै खनेर हेर्दा निलो रङको देखिएको र सिमलतालमा हराएको गणपति बसको रङसँग मिलेकोले सोही बस हुन सक्ने सम्भावना रहेको प्रहरीले जनाएको छ। बस बेपत्ता भएको ठाउँबाट 200 मिटर नजिक तनहुँतर्फ बसको अवशेष फेला परेको हो। यद्यपि बस निकालेपछि मात्रै एकिङ भन्न सकिने इलाका प्रहरी कार्यालय अबु खैरहनीका प्रहरी निरीक्षक प्रदीप सुवेदीले जानकारी दिनुभयो।
पौष 27 गते बिहानको समयमा 10:30 बजेतिर यहाँका एकजना स्थानीय व्यक्तिले चाहिँ यहाँ माछा मार्ने क्रममा उहाँको जालो चाहिँ अड्कियो फलाममा भनेर उहाँले खोताल्दाखेरि चाहिँ एउटा निलो कलरको बसको भग्नावशेष जस्तो वस्तु यस खोलाको किनारमा आबुखैरेनी गाउँपालिका, तनहुँ जिल्ला आबुखैरेनी गाउँपालिका वडा नम्बर 5 स्थित खोलाको पारिपट्टि जुन ठाउँमा बस बगाएको थियो ठ्याक त्यसकै पारिपट्टि अन्दाजी 200 मिटर जति तलतिर एउटा बसको निलो कलरको बसको भग्नावशेषलाई हामी यहाँ देख्न सक्छौँ। र यसलाई चाहिँ अहिले हामीले एकी नै यसको बसको नम्बर प्राप्त नगरेसम्म, यो बसको इन्जिनलाई चाहिँ हामीले प्राप्त गरेर त्यसको चेसिस नम्बर चाहिँ फेला नपारेसम्म हामी कन्फर्म रूपमा यो सोही बस नै हो भन्न सक्दैनौँ। तथापि अहिलेको अवस्थामा जुन हाम्रो दुईवटा बसका त्यतिखेरका बसको फोटोहरू हामीलाई प्राप्त भएको छ, सो बसहरूमध्ये गणपति डिलक्स जो काठमाडौँबाट गोरतर्फ जाँदै गरेको गाडी चाहिँ हो कि भन्ने एउटा हामीले अनुमान लाउन सक्छौँ। र यसको विस्तृत रूपमा यसलाई हामी उत्खनन गर्नका लागि हाम्रो तालुक कार्यालय, जिल्ला प्रशासन कार्यालयसँग समन्वय भएर प्राविधिक टोली र सशस्त्र प्रहरी बल को चाहिँ उद्धार टोली समेत आउने कुरा छ यहाँ। अब
2081 असार 28मा नारायणघाट मोगलिङ सडक खण्डको सिमलतालबाट पहिरोसहित दुई बस त्रिशुलीमा बेपत्ता भएका थिए। गण्डकी प्रदेश 03001 ख 2495 नम्बरको गणपति र बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स त्रिशुलीमा बेपत्ता भएका थिए। दुई बसमा सवार 65 जनामध्ये 11 जनाको शव फेला परेको थियो भने 3 जना घाइते भएका थिए। घटनामा 51 जना बेपत्ता भएका थिए। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
दैलेखमा पेट्रोलियम पदार्थ भेटिएको छ, तर थप अन्वेषणको काम रोकिएको छ। एक रिपोर्ट।
दैलेखको भैरवी गाउँपालिका जलजले क्षेत्रमा पेट्रोलियम पदार्थ छ, जसलाई केही अन्वेषण गरे उपयोग गर्न सकिनेछ, तर अन्वेषणको काम अघि बढ्न सकेको छैन। दैलेखमा एक वर्ष अघि नै अन्तिम अन्वेषण अन्तर्गत ड्रिलिङको काम सकिएको थियो। पेट्रोलियम पदार्थको अन्वेषण र परिणामबारे आधारभूत तथ्याङ्क आएको 6 महिना पुग्न लाग्दा पनि पेट्रोलियम अनुसन्धान आयोजना स्थलमा कुनै थप कामहरू अघि बढ्न सकेको छैन, जसका कारण स्थानीयमा फेरि काम बीचमै रोकिने हो कि भन्ने चिन्ता थपिएको छ। दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि चिनिया र नेपाली प्राविधिक सहितको टोलीले गत वर्ष जमिन मुनि 4 किलोमिटर बढी गहिराई ड्रिलिङको काम सकिएको हो। त्यस लगत्तै गत असारमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको र यसले 50 वर्ष नेपाललाई पुग्ने प्रारम्भिक रिपोर्ट पनि आयो। रिपोर्टले निकै खुसी भएका जिल्लावासी साउन महिनादेखि आयोजना स्थलमा उत्खनन र अन्य कुनै काम नहुँदा चिन्तामा छन्। अन्वेषणका लागि ल्याएका उपकरणहरूमा खिया लाग्न थालेका छन् भने स्थानीयहरू आफूले थाक थलो सरकारलाई बुझाउँदा पनि थप काम नहुने हो कि भनेर चिन्तित भएका छन्। चीन सरकारको 2 अर्ब 50 करोड अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण चाइनाको जियोलोजिकल सर्वे कम्पनीले गरिरहेको छ। अन्वेषण पश्चातको अन्तिम रिपोर्टका लागि चाइना गएका चिनिया प्राविधिक टोली असार यता आयोजना स्थलमा आएका छैनन्। आयोजना स्थलमा रहेका उपकरणको सुरक्षाका लागि सशस्त्र प्रहरी र नेपाल प्रहरी खटाइएको छ। विज्ञहरूले पेट्रोलियम पदार्थको अनुसन्धान गर्दै जाँदा स्थानीयहरूमा उत्साह देखिएको थियो। चिनिया टोलीले seismic survey, geological survey, magneto survey र जियो केमिकल स्याम्पलिङ सर्वे सफलतापूर्वक सम्पन्न गरेको थियो। सबैको प्रतिवेदन सकारात्मक आएपछि ड्रिलिङ कार्यमा पनि सफल अनुसन्धानले छिट्टै उत्पादन हुने अपेक्षा गरिएको थियो, तर अहिले काम रोकिएपछि स्थानीय निराश छन्। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक।
नेपाली कांग्रेसको विशेष महाधिवेशन काठमाडौँमा सुरु। 62% प्रतिनिधिले गरे हस्ताक्षर। कांग्रेस लास र दासको पार्टी नभएको नेताहरूको अभिव्यक्ति। आज राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती विविध कार्यक्रम साथ मनाइयो। एकता दिवसको अवसर पारेर जसपा र लोसपा बीच एकीकरण। थारू र मगर बस्तीमा बढ्यो माघे संक्रान्तिको रौनक। कतै महोत्सव कतै झाँकी, आफ्नो संस्कार र संस्कृति बचाउने अभियान जारी। अमेरिकाद्वारा सिरियामा इस्लामिक स्टेट विरुद्ध आक्रमण सुरु। अमेरिकी सेनामाथि आक्रमण भएको बदलामा हक I strike थालिएको दावी। र बुटवलमा सातौं रनिङ सिल प्रतियोगिता जारी। प्रतियोगितामा भाग लिने विद्यार्थीका कारण एन्फा टेक्निकल सेन्टरमा रौनक।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। अमेरिकाले सिरियामा इस्लामिक स्टेट विरुद्ध आक्रमण थालेको छ। सेन्ट्रल कमान्डको सिरियामा आक्रमण थालिएको जनाएको छ। सेन्ट्रल कमान्डले एक्समा यो आक्रमण सन् 2025 डिसेम्बर 19 तारिकमा घोषणा गरिएको अपरेसन हक I स्ट्राइकको आशंकाका रूपमा रहेको उल्लेख गरेको छ। गएको डिसेम्बर 13 तारिकमा अमेरिकी सेनामाथि आक्रमण भएको र बदलामा हक I strike थालिएको थियो। पछिल्लो आक्रमणका क्रममा 90 भन्दा धेरै क्षेप्यास्त्र प्रहार गरिएको छ। अमेरिकी सेना र साझेदारहरूले IS समूहका लक्ष्यमाथि हवाई आक्रमण गरेका हुन्। अब खेल अपडेट। बुटवलमा सातौं रनिङ सिल प्रतियोगिता सुरु भएको छ। शनिबारदेखि सुरु भएको हो। आइतबार पनि विभिन्न खेल भए। खेलको रौनक कस्तो रह्यो, एक रिपोर्ट।
बुटवलको एन्फा टेक्निकल सेन्टर अहिले निकै रोमाञ्चक छ। बुटवलका हजार बढी बालबालिकाहरू अहिले देवीनगरमा रहेको एन्फा टेक्निकल सेन्टरको मैदानमा खेलिरहेका छन्। कोही दौडँदैछन्, कोही उफ्रँदैछन्, कोही कबड्डीमा रमाइरहेका छन्। उनीहरू बुटवल उपमहानगरपालिकाको आयोजनामा विद्यालय स्तरका बालबालिकाका लागि राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2082मा सहभागी भएका हुन्। विद्यालय स्तरका विद्यार्थीहरूलाई खेलकुदतर्फ प्रोत्साहन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा बुटवल उपमहानगरपालिका भित्रका 42वटा विद्यालयका छात्र तथा छात्राहरूको उल्लेखनीय सहभागिता रहेको छ। आइतबार जारी प्रतियोगितामा एथलेटिक्स दौड, javelin throw, shot put, long jump, high jump, karate, taekwondo, volleyball र कबड्डी लगायतका खेलहरू सञ्चालन भइरहेका छन्। खेल मैदानमा विद्यार्थीहरू उत्साहका साथ प्रतिस्पर्धा गर्दै आफ्नो खेल क्षमता प्रदर्शन गरिरहेका देखिन्थे। कार्यक्रमको क्रममा विद्यार्थीहरू कुनै न कुनै खेलकुद गतिविधिमा सक्रिय देखिन्थे। कतै विद्यार्थीहरू नियमित अभ्यासमा व्यस्त थिए भने कतै प्रतिस्पर्धात्मक खेल खेल्दै आफ्नो सिप देखाइरहेका थिए। प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई प्रशंसा पत्र र नगद सहित सम्मान गरिएको थियो। सम्मान पाउँदा विद्यार्थीहरू उत्साहित देखिन्थे। बुटवल उपमहानगरपालिकाले खेलकुदलाई शिक्षा प्रणालीको महत्वपूर्ण अङ्गको रूपमा लिँदै यस्ता प्रतियोगिताहरू नियमित रूपमा आयोजना गर्दै आइरहेको छ। राष्ट्रपति रनिङ सिल प्रतियोगिताले ग्रामीण तथा शहरी क्षेत्रका विद्यार्थीहरूलाई समान अवसर प्रदान गरेको छ। यसबाट लुकेका खेल प्रतिभाहरू पहिचान गर्न सहयोग पुगेको छ। थरी थरीका खेल प्रतियोगितामा सहभागी हुन पाउँदा उनीहरूको आत्मविश्वास बढेको छ। खेलकुद मनोरञ्जन मात्र नभई स्वास्थ्य जीवनशैली पाउने पनि आधार हो। यसरी राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2082ले बुटवलका विद्यार्थीहरूलाई खेलकुदतर्फ आफ्नो प्रतिभा देखाउने अवसर दिएको छ भने खेलकुद संस्कृतिको विकासमा पनि उल्लेखनीय योगदान पुर्याएको छ।
बुटवल उपमहानगरपालिका नगर खेलकुद विकास समितिको आयोजनामा शनिबारदेखि सुरु भएको 7औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता सोमबारसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा बुटवल उपमहानगरपालिका भित्रका सामुदायिक र निजी विद्यालयहरूबाट 1588 विद्यार्थीहरूले प्रतिस्पर्धा गरिरहेका छन्। खेलमा जितहार जे भए पनि राष्ट्रपति रनिङ सिल प्रतियोगितामा सहभागी सबै विद्यार्थीहरूमा अनुशासित र प्रतिस्पर्धात्मक हुन सिकाइएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन काठमाडौँमा सुरु। 62% प्रतिनिधिले गरे हस्ताक्षर। काङ्ग्रेस लास र दासको पार्टी नभएको नेताहरूको अभिव्यक्ति। आज राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती विविध कार्यक्रम साथ मनाइयो। एकता दिवसको अवसर पारेर जसपा र लोसपा बीच एकीकरण। थारू र मगर बस्तीमा बढ्यो माघे संक्रान्तिको रौनक। कतै महोत्सव कतै झाँकी, आफ्नो संस्कार र संस्कृति बचाउने अभियान जारी। अमेरिकाद्वारा सिरियामा इस्लामिक स्टेट विरुद्ध आक्रमण सुरु। अमेरिकी सेनामाथि आक्रमण भएको बदलामा हक I strike थालिएको दावी। र बुटवलमा 7औं रनिङ सिल प्रतियोगिता जारी। प्रतियोगितामा भाग लिने विद्यार्थीका कारण एन्फा टेक्निकल सेन्टरमा रौनक। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।